हजुर साथीहरू सबैजनालाई नमस्कार गर्न चाहन्छु। आज चाहिँ एउटा नयाँ र फरक भिडियोको साथमा आइसकेको छु। तपाईँहरूले हेर्दै हुनुहुन्छ Sandeep GC official YouTube channel र म यस युट्युब च्यानलको प्रस्तोता सन्दीप जीसी। र साथीहरू आज चाहिँ एउटा यो भिडियोको साथमा आएको छु जहाँ चाहिँ तपाईँले चाहिँ विदेशबाट नेपाल आउने व्यक्तिको लागि चाहिँ फारम भर्नुपर्ने चाहिँ हाम्रो यो चाहिँ नेपाल सरकारले जारी गरेको छ। यो दोस्रो लकडाउनसँगै अहिले चाहिँ वैशाख 16 गतेबाट फेरि लकडाउन सुरु भइसकेको छ। निषेधाज्ञा भनौँ अथवा लकडाउन भनौँ यो सुरु भइसकेको छ। यदि तपाईँहरू विदेशबाट नेपाल आउन चाहनुहुन्छ भने पनि तपाईँले चाहिँ यहाँ चाहिँ एउटा फर्म भर्नुपर्ने हुन्छ। त्यो फर्म चाहिँ के रहेको छ र भनेर त्यसको बारेमा चाहिँ आज मैले सानो हिसाबले आज जे जानेको छु त्यही तपाईँहरूलाई सेयर गर्न आएको छु। CCMC COVID crisis management centre, हजुर यो चाहिँ छाउनी काठमाडौँमा रहेको छ। यो संस्थाले चाहिँ अथवा यो बसेको बैठकले चाहिँ होइन हाम्रो चाहिँ एउटा फर्म भर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ तपाईँ चाहिँ ccmc.gov.np मा जानुहोला। त्यसपछि तपाईँ यहाँ सर्च गरिसकेपछि यो लिङ्क तपाईँहरूलाई मैले डिस्क्रिप्सन बक्समा पनि राखिदिनेछु। त्यहाँ गएर तपाईँले सिधै गएर क्लिक गरेर तपाईँले सर्च गर्न सक्नुहुन्छ आफ्नो मनपर्ने ब्राउजरमा। हजुर तपाईँले आफ्नो मोबाइलबाट हुन्छ अथवा तपाईँले कम्प्युटरबाट हुन्छ अथवा ल्यापटपबाट जे जस्तो छ तपाईँले चाहिँ जहाँबाट तपाईँले इन्टरनेट एक्सेस गर्न सक्नुहुन्छ यो वेबसाइट खोलेर तपाईँले चाहिँ सिधै गएर तपाईँले यो वेबसाइट लगइन गर्न सक्नुहुन्छ। यहाँ विभिन्न कुरा रहेको छ, यहाँ तपाईँले पढ्न सक्नुहुन्छ के कस्तो रहेको छ। त्यसपछि तपाईँले यो वेबसाइट खोलिसकेपछि तपाईँले यहाँ फर्स्टमा देख्न सक्नुहुन्छ विदेशबाट नेपाल आउने व्यक्तिले भर्नुपर्ने फारम भनेर यहाँ दिइरहेको छ है, एउटा छ। त्यसपछि अर्को रहेको छ नेपालबाट विदेश जाने व्यक्तिहरूले भर्नुपर्ने फारम भनेको छ, इन्टरनेसनल ट्राभल फर्म पनि रहेको छ यहाँ। र त्यसपछि अर्को पनि यहाँ रहेको छ नेपालमा आन्तरिक उडान गर्ने व्यक्तिले भर्नुपर्ने फर्म, डोमेस्टिक ट्राभल फर्म। हजुर तपाईँहरू चाहिँ नेपालबाट विदेश जान पर्ने भए पनि फर्म भर्नुपर्ने हुन्छ, नेपाल आउनु पर्ने विदेशबाट पनि फर्म भर्नुपर्ने हुन्छ। जस्तै एउटा ठाउँबाट अर्को ठाउँ नेपालभित्र नै गर्नुपर्ने भने एउटा फर्म रहेको छ। यसको लागि चाहिँ मैले चाहिँ आज तपाईँहरूलाई चाहिँ विदेशबाट चाहिँ नेपाल आउने व्यक्तिको लागि चाहिँ मैले फर्मको चाहिँ एउटा यहाँ चाहिँ तपाईँलाई देखाउने छु नमुना के छ भनेर। सो त्यसको लागि तपाईँले यहाँ एकचोटि माउस प्लिज एकचोटि प्रेस गर्नुपर्ने हुन्छ। तपाईँले आफ्नो माउस प्रेस गरिसकेपछि तपाईँलाई यहाँ एउटा चाहिँ CCMC को COVID-19 crisis management centre CCMC काठमाडौँको एउटा फर्म भरिएको छ। यहाँ चाहिँ तपाईँले चाहिँ यहाँ दिइरहेको छ गुगल क्रोम वा फायरफक्स वेब ब्राउजरबाट तपाईँले फर्म भर्नुहोला भनिएको छ। यहाँ एउटा चाहिँ नोटिस रहेको छ। तपाईँले चाहिँ यहाँ इङ्ग्लिस नेपालीमा टाइप गरेर यहाँ तपाईँले चाहिँ आफूलाई जुन सजिलो हुन्छ त्यो टाइप गर्नुहोला। र त्यसपछि अर्को यहाँ नोटिस दिएको छ, फारम भर्दा कुनै दुविधा भएमा करेक्सन सपोर्टमा गई इमेल, राहदानी नम्बर आदि मागिएको विवरण राखी खुलस्त रूपले के गर्नुपर्छ भनेर फिडब्याक पठाउनु होला। हजुर तपाईँले चाहिँ बाइचान्स तपाईँको चाहिँ यदि बिग्रेको छ भने चाहिँ तपाईँले यहाँ चाहिँ करेक्सन सपोर्टमा गएर चाहिँ आफ्नो चाहिँ तपाईँको राहदानी नम्बर, इमेल चाहिँ सही हालेर त्यसपछि तपाईँले फिडब्याक पठाएर तपाईँले करेक्सन गर्न सक्नुहुनेछ। हजुर मान्छे नै हो, कहिलेकाहीँ चाहिँ गल्ती भइहाल्छ गर्दा गर्दै पनि होइन। त्यसपछि तपाईँले यहाँ दिइरहेको छ थर्ड नम्बरमा नोटिस के रहेको छ भन्दा रातो चिन्ह लगाइएको विवरण नछुटाई भर्नुहोला भनिएको छ। त्यसपछि सही विवरण उपलब्ध भए पश्चात मात्र उक्त इमेल थप जानकारी पठाइनेछ भनिएको छ है। यो पनि तपाईँले राम्रोसँग पढ्नुभयो होला, त्यसपछि बुझ्नुभयो होला। हजुर फारम अनि चौथो नम्बरमा छ, फारम भरिसकेपछि तपाईँले सिस्टम जेनेरेट बार कोडको स्क्रिनसट विन्डोज प्लस प्रिन्ट स्क्रिनमा गई प्रिन्ट प्रतिलिपि तुरन्त सुरक्षित आफूसँग राख्नुहोला। हजुर तपाईँले फारम भरिसकेपछि तपाईँले चाहिँ विन्डोज र प्रिन्ट स्क्रिन गरेर तपाईँले चाहिँ जे तपाईँको माथि आएको छ नि बार कोड है, त्यसलाई चाहिँ तपाईँले स्क्रिनसट प्रिन्ट गरेर तपाईँले प्रिन्ट गर्नुहोला र यो प्रतिलिपि राख्नुहोला, कपी राख्नुहोला, किनभने त्यो राख्नुभयो भने तपाईँलाई सहज हुनेछ र त्यसपछि तपाईँले काम गरेको कार्यपट्टि सबै तपाईँले सफलता पाउनु हुनेछ। त्यसपछि यदि पहिले नै यो फार्म भरिसकेको भए फेरि दोहोऱ्याएर नभर्नुहोस् भन्नुभएको छ। यदि तपाईँले बाइचान्स एकचोटि भर्नु भएको छ भने फेरि दोहोऱ्याएर नभर्नुहोला। आफूले पहिलो प्रति प्राप्त गरिसक्नु बारकोड उल्लेख गरी अवधिक गराउनको लागि पर्ने विवरण करेक्सन सपोर्टमा गई भरेर पठाउनु पर्ने हुन्छ। एकचोटि बाइचान्स तपाईँले बिगार्नु भयो भने चाहिँ तपाईँ करेक्सन सपोर्टमा गएर तपाईँले चाहिँ भर्नुपर्ने हुन्छ। र अन्तिम नम्बरमा के रहेको छ भने फ्लाइटबाट आगमन हुने यात्रुको हकमा फारम भर्दा फ्लाइट कन्फर्म भई PCR report प्राप्त भइसकेपछि मात्र भर्दा उपयुक्त हुन्छ भनिएको छ। हजुर तपाईँ विदेश जाँदै हुनुहुन्छ अथवा तपाईँ यो प्रोसेस गर्दै हुनुहुन्छ भने चाहिँ तपाईँको चाहिँ फ्लाइट कन्फर्म भएपछि अथवा PCR report आइसकेपछि मात्र यो फर्म भर्नु होला।
त्यो फर्म भऱ्यो भने आफू चाहिँ तपाईँ चाहिँ ढुक्क हुनुहुन्छ, तपाईँ एक लेभलले तपाईँ चाहिँ सेफ साइडमा हुनुहुन्छ, हजुरले गरेको कार्य पनि सिद्धि हुन्छ। र त्यसपछि यहाँ दिइरहेको छ व्यक्तिगत विवरण रहेको छ, यहाँ दिइरहेको छ तपाईँ नेपाल आगमन केबाट गर्दै हुनुहुन्छ भने, यदि तपाईँ फ्लाइटबाट आउँदै हुनुहुन्छ, बाई एरोप्लेन आउँदै हुनुहुन्छ भने बाई एयर है। यदि तपाईँ चाहिँ जमिनबाट आउनु भएको छ, जस्तै तपाईँको बसबाट आउँदै हुनुहुन्छ, कारबाट आउँदै हुनुहुन्छ होइन, त्यसको लागि चाहिँ बाई ल्यान्ड गर्नुहोला अथवा तपाईँको फ्लाइटबाट आउँछ बाई एयर गर्नुहोला। मैले चाहिँ यतिकै छोडेँ है। त्यसपछि आगमन मिति तपाईँ कहिले आउँदै हुनुहुन्छ यहाँ प्रेस गरेर तपाईँले यहाँ देखिरहनु भएको छ, यसमा प्रेस गरेर तपाईँले कुन चाहिँ डेटमा तपाईँ आउँदै हुनुहुन्छ यसमा प्रेस गर्नुहोला। त्यसपछि तपाईँको यहाँ चाहिँ उडान बस नम्बर भनेको छ, उडान नम्बर दिइरहेको छ, त्यसपछि सिट नम्बर दिएको छ, यो पनि हाल्नुहोला। त्यसपछि कोभिड लकडाउन पश्चात आगमन सङ्ख्या भनेको छ, फर्स्ट टाइम हो कि सेकेन्ड टाइम हो कि थर्ड टाइम हो, यो हजुर कुन चाहिँ टाइम कोभिड लकडाउन पश्चात आउँदै हुनुहुन्छ यो चाहिँ तपाईँले प्रेस गर्नुपर्ने हुन्छ। त्यसपछि तपाईँ यहाँ नाम राख्नुहोला, यहाँ थर राख्नुहोला। र साथीहरूलाई के कुरा जानकारी गराउँ भने अघि माथि नोट अनुसार तपाईँले यो रातो जुन छ नि यो चाहिँ तपाईँले चाहिँ अनिवार्य नै भर्न पर्ने हुन्छ है। त्यसपछि लिङ्गमा तपाईँको आफ्नो के छ, महिला पुरुष अन्य के राख्नुहोला। त्यसपछि नागरिकता नम्बर छ, नागरिकता के हो, नेपाली हो कि अन्य हो त्यो राख्नुहोला। अन्य भए उल्लेख गर्नुहोस् भनेर यहाँ लेखिएको छ, यहाँ उल्लेख गर्नुहोला है। त्यसपछि जन्ममिति दिएको छ, तपाईँको चाहिँ बिएसमा राख्न सक्नुहुन्छ भने यहाँ तपाईँको पहिला चाहिँ वर्ष, चारवटा चाहिँ वर्ष हुन्छ, त्यसपछि महिना हुन्छ, त्यसपछि डेट। तपाईँले यहाँ चाहिँ वर्ष यहाँबाट गएर कुन चाहिँ वर्ष तपाईँ जन्मिनु भएको हो त्यो चाहिँ तपाईँले यहाँ प्रेस गर्न पर्ने हुन्छ है। त्यसपछि तपाईँले यहाँ देखिसक्नुभयो। त्यसपछि तपाईँको महिना यहाँ रहेको छ, त्यसपछि डेट यहाँ रहेको छ। त्यसपछि तपाईँको राहदानी नम्बर, पासपोर्ट नम्बर चाहिँ यहाँ राख्नुपर्ने हुन्छ। त्यसपछि राहदानी तपाईँको राहदानी राख्नुहुन्छ कि तपाईँको नागरिकता नम्बर जे चाहिँ तपाईँ यहाँ दिइरहेको छ, राहदानी वा नागरिकता नम्बर भनेको छ, जे राख्दा पनि हुन्छ, तपाईँसँग जे छ त्यो राख्नुहोला। त्यसपछि तपाईँको जारी मिति राख्नुहोला है, यहाँ चुज गर्नुहोला तपाईँले यहाँ गएर कुन चाहिँ महिनामा कुन चाहिँ वर्ष भएको छ है, त्यो चाहिँ तपाईँले जारी मिति, त्यसपछि यो महिना, त्यसपछि यहाँ डेट भएर तपाईँको जारी मिति हुन्छ। त्यसपछि जारी जिल्ला, कुन चाहिँ जिल्लामा तपाईँले त्यो जारी भएको छ यहाँ टाइप गरेर पनि हेर्न सक्नुहुन्छ है। यसो टाइप गरेर तपाईँले लिन सक्नुहुन्छ। मैले चाहिँ एउटा कुनै लिन्छु काठमाडौँ है, तपाईँले पनि लिन सक्नुहुन्छ आफ्नो जुन कुनैबाट जारी भएको। यो चाहिँ तपाईँलाई चाहिँ मैले चाहिँ डेमो देखाइरहेको छु साथीहरू। र स्थायी ठेगाना जिल्ला भनेको छ, यहाँ जिल्ला रहेको छ, कुन चाहिँ तपाईँ जिल्लामा चाहिँ स्थायी ठेगाना भनेको तपाईँको चाहिँ कुन ठाउँ बसोबास गर्नुभएको छ, तपाईँको पर्मानेन्ट एड्रेस है। अस्थायी भनेको टेम्पोररी, स्थायी भनेको पर्मानेन्ट। त्यसपछि नगर गाउँपालिका के छ त्यो पनि हान्नु होला। जस्तै तपाईँको अब अछाम हान्छु, त्यसपछि गाउँपालिका यहाँ आउँछ, तपाईँको कुन चाहिँ गाउँपालिका हो यो चुज गर्नु होला। त्यसपछि वडा पनि चुज गर्नु होला है। त्यसपछि गाउँटोलको नाम यहाँ लेख्नु होला है। त्यसपछि तपाईँ अलिकति तल जानु होला। त्यसपछि नेपाल फर्केपछि रहने स्थान जिल्ला भनेको छ, यहाँ कुन चाहिँ जिल्लामा तपाईँ रहन चाहनुहुन्छ त्यो चाहिँ तपाईँले प्रेस गर्नुहोला है, सर्च गर्नुहोला। त्यसपछि तपाईँको नगरपालिका कुन चाहिँ नगरपालिका गाउँपालिका छ, त्यसपछि वडा कुन चाहिँ छ, त्यसपछि गाउँटोल कुन चाहिँ हो यहाँ लेख्नुहोला। त्यसपछि नेपालमा सम्पर्क गर्ने आफ्नो मोबाइल टेलिफोन नम्बर भनेको छ, यहाँ टेलिफोन नम्बर अथवा मोबाइल नम्बर तपाईँले यहाँ प्रेस गर्नुपर्ने हुन्छ। त्यसपछि इमेल एड्रेस आफ्नो राख्नुहोला। तपाईँको सही इमेल एड्रेस राख्नुभयो भने पछि तपाईँलाई करेक्सन गर्नको लागि पनि काम लाग्छ। सो त्यसपछि श्रीमान श्रीमती अभिभावकको नाम थर भनेको छ, नाम थर यहाँ राख्नुहोला है। त्यसपछि सम्बन्ध राख्नुहोला, तपाईँ के हुनुहुन्छ, बाबा हुनुहुन्छ कि आमा हुनुहुन्छ कि यदि तपाईँ चाहिँ वाइफ हुनुहुन्छ, श्रीमती हुनुहुन्छ, अथवा तपाईँ श्रीमान हुनुहुन्छ, छोरा हुनुहुन्छ, छोरी हुनुहुन्छ, अथवा तपाईँ नाता नातिनी अथवा जे हुनुहुन्छ, साथीभाइ, अङ्कल होइन, आन्टी, मामा, माइजू जे छ, त्यसपछि सम्पर्क नम्बर राख्नुहोला। त्यसपछि नजिकैको सम्पर्क व्यक्ति नाम थर राख्नुहोला। यहाँ तपाईँले चाहिँ जो सम्पर्क गर्न सक्ने नम्बर, त्यसको सम्बन्ध राख्नुहोला है। यहाँ मध्येबाट चुज गरेर अथवा तपाईँ अन्य हुनुहुन्छ भने अदर राख्नुहोला। त्यसपछि सम्पर्क नम्बर राख्नुहोला आफ्नो है, यस नजिकैको सम्पर्क गर्ने मान्छेको सम्पर्क राख्नुहोला। त्यसपछि यहाँ दिइरहेको छ पारिवारिक विवरण दिइरहेको छ, बुबाको नाम थर रहेको छ, यहाँ बुबाको नाम थर राख्नुहोला। त्यसपछि आमाको नाम थर राख्नुहोला। त्यसपछि श्रीमान श्रीमतीको नाम थर राख्नुहोला। यदि अभिभावकको नाम थर पनि यहाँ राखिदिनु होला। त्यसपछि यो सकेपछि 3 नम्बरमा आउँ, यात्राको विवरण गते 30 दिनको भनेर दिइरहेको छ। यहाँ चाहिँ तपाईँले चाहिँ यहाँ कहाँबाट आउनु भएको हो त्यो चाहिँ त्यहाँबाट यहाँ सम्म राख्नुहोला। यात्राको माध्यम यहाँ पनि राख्नुहोला। यहाँ दिइरहेको छ bus, truck, car, two wheeler है। त्यसपछि वाकिङ अथवा के छ उडान गाडी नम्बर राख्नुहोला, मिति राख्नु, कुन मितिमा गर्नु आउनुभएको त्यो पनि राख्नु होला। त्यसपछि एक्सन, यसलाई तपाईँले प्लस पनि गर्न सक्नुहुन्छ, अरू पनि विभिन्न कुरा यहाँ तल राख्न सक्नुहुन्छ है, एड गर्न सक्नुहुन्छ, हटाउनको लागि पनि माइनस गरेर हटाउन सक्नुहुन्छ है। त्यसपछि 4 नम्बरमा रहेको छ हाल रहेको देशको विवरण है, कुन देशमा तपाईँ हुनुहुन्छ त्यो चाहिँ तपाईँले यहाँ चुज गर्न पर्ने हुन्छ है। त्यसपछि त रहेको सहरको नाम पनि लेख्नु होला। यहाँ आउने कारण तपाईँले चाहिँ जस्तै तपाईँको नेपाल कुन कारणले आउनु लाग्नु भएको छ यहाँ चाहिँ चुज गर्नु होला। यहाँ तपाईँको विभिन्न कुरा रहेको छ, सजायबाट आम माफी पाएको, अनि डिटेन्सन सेन्टर रहेको र हाल नेपाल आउने अनुमति प्राप्त, जुनसुकै कारणले बहिर्गमन भिसा रहेको, आफन्तको मृत्यु भई काज क्रिया नेपाल आउने विभिन्न कुरा छ यहाँ है। तपाईँको जस्तै तपाईँको केही अन्य छ भने अन्य कारणमा टिक लाउनु होला। त्यसपछि यहाँ पछिल्लो पटक बसेको अवधि भनिएको छ, कति त टाइम तपाईँ यहाँ बस्नुभएको छ यहाँ तपाईँले पेस गर्न पर्ने हुन्छ। त्यसपछि विदेशमा गरेको काम कार्य जिम्मेवारी के छ यहाँ तपाईँले टाइप गर्नुपर्ने हुन्छ। त्यसपछि अनुभव र वर्ष के छ यहाँ तपाईँले टाइप गर्नुपर्ने हुन्छ है। त्यसपछि नेपाल फर्केपछि भावी योजना तपाईँको के छ, स्वदेशमै रहने हो कि विदेश फर्किने के छ त्यो चाहिँ तपाईँले यहाँ टिक गर्नुपर्ने हुन्छ। त्यसपछि विदेश फर्किने भए देशको नाम भन्नुभएको छ, यहाँ तपाईँले कुनै आफ्नो जुन कुनै विदेश फर्कन चाहनुहुन्छ त्यहाँ चाहिँ तपाईँले प्रेस गर्नुपर्ने हुन्छ है। त्यसपछि तपाईँको यहाँ दिइरहेको छ क्वारेन्टाइन सम्बन्धी विवरण भनेको छ, नेपाल पुगेपछि 14 दिन क्वारेन्टाइन बस्नुपर्ने बारे जानकार हुनुहुन्छ कि छ कि छैन भन्नु, यदि छ भने छ गर्नुहोला, छैन भने छैनमा प्रेस गर्नुहोला है। मैले त छ, किनभने विदेशबाट आइसकेपछि हामी चाहिँ क्वारेन्टाइनमा अवश्य नै बस्नुपर्छ, किनभने आइसोलेसन गर्नुपर्छ, किनभने त्यो हामी बाइचान्स हामीले लिएर आएको छौँ भने त्यो चाहिँ तपाईँको स्प्रेड हुन्छ अथवा अरूलाई पनि सर्न सक्छ। सो त्यसपछि इच्छाएको क्वारेन्टाइन कुनै एक टिक लाउनुहोस् भनेको छ है। त्यसपछि तपाईँको आफ्नै खर्चमा होटल क्वारेन्टाइन भनेर यसमा पनि टिक लाउन सक्नुहुन्छ। तपाईँको होटल कुन चाहिँ हो, कुन चाहिँ होटलमा तपाईँ बस्न चाहनुहुन्छ त्यहाँ चाहिँ तपाईँले चाहिँ यहाँ टिक लाउन सक्नुहुनेछ। विभिन्न होटलहरू रहेको छ है। त्यसपछि तपाईँको क्वारेन्टाइन सम्बन्धी विवरण दिइरहेको छ यहाँ। नेपाल यो हामीले गरिसक्यौँ, सरी। त्यसपछि स्वास्थ्य विवरण रहेको छ, पहिलोपटक कोभिड-19बाट सङ्क्रमित हुनुभएको छ कि छैन, यदि छ भने छ लाउनु होला, छैन भने छैन प्रेस गर्नुहोला है। किनभने यहाँ सत्य तथ्य मात्र भर्नु होला। यदि तपाईँले चाहिँ बाई मिस्टेक रङ गर्नुभयो भने तपाईँहरूलाई कानुन बमोजिम तपाईँलाई सजाय हुनसक्छ है। सो चाहिँ तपाईँहरू आफ्नो सेफ्टी साथसाथै अरूको पनि सेफ्टीको ख्याल गरिदिनु होला। र त्यसपछि पछिल्लो एक महिना यता कुन स्वास्थ्य समस्या रहेको छ भनेको छ भने छ भन्नुहोला, छैन भने छैन भन्नुहोला है। र कोभिड-19 को लागि ल्याब परीक्षण गर्नुभएको छ भने यदि छ भने छ, छैन भने छैन गर्नुहोला। त्यसपछि कोभिड-19 को लागि ल्याब परीक्षण गर्नुभएको, ल्याब परीक्षण गरेको भए परीक्षण विधि भनेर तपाईँले आरडिटी गर्नुभएको छ अथवा पिसिआर, फिटोफ्लाई अथवा अन्य के गर्नुभएको छ त्यो चाहिँ तपाईँले यहाँ टिक लाउन पर्ने हुन्छ। कुन चाहिँ विधिबाट तपाईँले कोभिड-19को तपाईँले ल्याब परीक्षण गर्नुभएको छ, ल्याब टेस्ट गर्नुभएको छ, यो तपाईँले टिक लाउनु होला। र त्यसपछि यहाँ परीक्षण गरेको मिति भनेको छ, यहाँ तपाईँको कुन चाहिँ डेट रहेको छ यहाँ तपाईँले प्रेस गरेर चुज गर्न सक्नुहुन्छ। यहाँ चाहिँ तपाईँको मन्थ यो इयर रहेको छ, यहाँ मन्थ रहेको छ है। त्यसपछि तपाईँको डेट रहेको छ। सो त्यसपछि नतिजा के छ, पोजिटिभ भयो पोजिटिभ, नेगेटिभ भयो नेगेटिभ राख्नु होला है। त्यसपछि तपाईँको यहाँ चाहिँ ज्वरो तपाईँको 38 सेन्टिग्रेड र 100.4 फरेनहाइटभन्दा बढी तापक्रम छ कि छैन, छ भने छ गर्नुहोला, छैन भने छैन गर्नुहोला। खोकी छ कि छैन भने यहाँ टेस्ट गर्नुहोला, हजुर छ भने छ, छैन भने छैन टेस्ट गर्नुहोला। श्वास फेर्न गाह्रो हुने भनेको छ भने छ, छैन भने छैन टेस्ट गर्नु, कुनै एक गर्नुहोला। थकान महसुस कुनै एक गर्नुहोला होइन। पखाला लाग्ने कुनै एक गर्नुहोला, दुईटामा। बान्ता हुने कुनै एक गर्नुहोला है। त्यसपछि तपाईँको रक्त स्राव हुने भने कुनै एक गर्नुहोला होइन। दाग देखिने भने कुनै एक गर्नुहोला। टाउको दुख्ने भनेको कुनै एक गर्नुहोला। गन्ध नपाउने भने कुनै एक गर्नुहोला है। त्यसपछि पछिल्लो 14 दिनमा श्वास प्रश्वास सम्बन्धी समस्या भएको सम्पर्क आउनु भएको छ, छ भने छ, छैन भने छैन गर्न कुनै एक गर्नुहोला। चिकित्सा बिरामीका कारण पत्ता नलाग्ने मृत्यु भएका व्यक्ति हेरचाह गर्नुभएको छ भने छ भने छ, छैन भने छैन कुनै एक गर्नुहोला। त्यसपछि कुनै शव छुनु वा शव दहन स्थल जानुभएको छ, छ भने छ, छैन भने छैन गर्नुहोला, कुनै एक गर्नुहोला। कुनै पनि दीर्घ रोग नियन्त्रण औषधि सेवन गरिरहनु भएको छ, यदि तपाईँले चाहिँ औषधि सेवन गर्नुभएको छ कि छैन भने छ भने छ, छैन भने छैन गर्नुहोला है। त्यसपछि दीर्घ रोग जानकारी भएको रोगको नाम भनेको चाहिँ यहाँ तपाईँलाई कुन चाहिँ रोग छ, तपाईँलाई क्यान्सर छ कि हाइपरटेन्सन अथवा तपाईँको विभिन्न कुरा छ, यहाँ जे छ छ भने छ, छैन भने छैन गर्नुहोला होइन। त्यसपछि महिलाको हकमा यहाँ दिइरहेको छ, हाल गर्भवती रहनु भएको वा हालै सुत्केरी रहनु भएको छ, यदि छ भने छ, छैन भने छैन गर्नुहोला। महिलाको हकमा मात्रै है। गर्भवती भएको हाल कति महिना भएको छ, तपाईँले यहाँ चाहिँ कति महिना भएको छ त्यो तपाईँले प्रेस गर्नुपर्ने हुन्छ है। यदि यो चाहिँ महिलाको हकमा मात्रै। र त्यसपछि सो घोषणा दिइरहेको छ, उपयुक्त सबै विवरण ठिक छ, झुटो ठहर कारबाही भए भोग्न तयार छु भनेको छ। यदि तपाईँले बाइचान्स तपाईँले कुनै हिसाबले ठग्नु भएको छ भने तपाईँलाई चाहिँ कानुन बमोजिम कारबाही हुनेछ। र क्वारेन्टाइनमा रहँदा सरकारबाट जारी स्वास्थ्य निर्देशन पालना गर्नेछु भन्नुभएको छ। मेरो कारणबाट परिवार र समाज यो रोग नफैलोस् र यो रोगबाट आफू, परिवार र देश बचाउन अनुशासन सबै नियमहरू हुबहु पालना गर्नेछु भनेको छ। यो पनि तपाईँले पुरा गर्नुपर्ने हुन्छ। त्यसै आफ्नै खर्चमा होटल क्वारेन्टाइन रहँदा होटलको लगेको खर्चमा आफै बेहोर्नेछु भनेको छ। अनि यहाँ दिइरहेको छ उपयुक्त सबै विवरण ठिक र झुटो ठहरमा कारण भोग्न तयार छु भनेको छ। यसमा तपाईँले टिक गर्नुपर्ने हुन्छ। त्यसपछि तपाईँले यहाँ सुरक्षित गर्नुहोस् प्रेस गर्नुपर्ने हुन्छ। यति गरेपछि तपाईँले चाहिँ विदेशबाट नेपाल आउने व्यक्तिको फर्म भर्नुपर्ने सबै कुराहरू चाहिँ तपाईँको चाहिँ यसरी चाहिँ सबै तपाईँको डिटेलहरू दिइसकेपछि तपाईँले चाहिँ यो लेभल चाहिँ तपाईँले पास गर्नु सक्नुहुन्छ। र त्यसपछि तपाईँलाई चाहिँ यो चाहिँ सिसिएमसीले चाहिँ रेकर्ड राख्नेछ। यो रेकर्ड राखिसकेपछि तपाईँलाई चाहिँ त्यही हिसाबले तपाईँको चाहिँ सबै कुराहरू तपाईँले चाहिँ नेपाल सरकारबाट पाउने सेवा सुविधादेखि लिएर विभिन्न कुराहरू तपाईँलाई चाहिँ जे होस् पाउनुहुनेछ। यो भिडियो हेरिसकेपछि तपाईँले चाहिँ धेरै कुरा बुझ्नुभयो जस्तो लाग्छ मलाई चाहिँ, आशा बोकेको छु। यदि तपाईँहरूले यो भिडियोबारे केही कमी कमजोरी छ, केही टिका टिप्पणी छ भने पक्कै पनि कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आगामी दिनमा यी यस्तै भिडियो हेर्नको लागि पक्कै पनि हाम्रो Sandeep Joshi official YouTube channel subscribe गरेर अल नोटिफिकेसनमा प्रेस गर्नुहोला, ताकि हामीले हाल्ने गरेको यस्तै लेटेस्ट भिडियो हजुरलाई सर्वप्रथम नोटिफिकेसन भएर आउनेछ। अर्को पनि यस्तै भिडियोको साथ भेट्ने बाध्य यस भिडियोबाट म सन्दीप लगायत समस्त टिम बिदा लिन चाहन्छु। हस् नमस्ते, जय नेपाल, बाई बाई।